दर्शकवृन्द नमस्कार। कार्यक्रम बिजनेस टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सपना सिंह। मुद्राको कारोबार वा लेनदेन गर्ने गरी प्रचलित कानून बमोजिम संगठित वित्तीय संस्थालाई नै बैंक भनिन्छ। अथवा अर्को भाषामा भन्नुपर्दा जनताको धनराशि जम्मा गर्ने तथा जनतालाई कर्जा प्रवाह गर्ने वित्तीय संस्था पनि बैंक नै हुन्। जनताले आफ्नो धनराशिको सुरक्षा र ब्याजको आशामा बैंकमा पैसा जम्मा गर्ने गर्दछन्। देशको आर्थिक स्थितिलाई मजबुत बनाउनमा पनि बैंकहरूको भूमिका निकै नै अहम रहेको हुन्छ। अहिले पछिल्लो समय सरकारले मुलुकलाई समृद्ध बनाउने अभियान सञ्चालन गरेको छ। मुलुकलाई समृद्ध बनाउन बैंकहरूले पछिल्लो समय के गरिरहेका छन् र के कदम चाल्नु आवश्यक छ भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ गण्डकी विकास बैंकका प्रमुख कार्यकारी अधिकृत तथा डेभलपमेन्ट बैंकर्स एसोसिएसन अफ नेपालका सचिव रेशम बहादुर थापा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आज हामी बहस सुरु गरौँ। जुन यो पछिल्लो समय बैंकहरूले आर्थिक स्थितिलाई मजबुत बनाउनमा अहम भूमिका खेलेका नै छन्, अब चाहिँ बैंकहरूले देशको आर्थिक स्थितिलाई अझै मजबुत बनाउनका लागि तपाईँ के गर्न जरुरी देख्नुहुन्छ?
एकदमै राम्रो प्रश्न गर्नुभयो। वास्तवमा कुनै पनि देशको समृद्धि ब्याङ्क बिना चाहिँ हुन सक्दैन। ब्याङ्कले एउटा इन्टरमिडिएटको माध्यमबाट एउटा फेसिलिटेटरको रूपमा काम गर्छ। छरिएर रहेको पुँजी जुन चाहिँ एउटा जनताको घर घरमा रहेको हुन्छ, त्यो पुँजीलाई ब्याङ्कमा लिएर आएर राख्दा र कुनै जसको ब्याङ्कको पार्टबाट हेर्नुभयो भने ब्याङ्कले के गर्छ भनेर भन्दाखेरि हरेक व्यक्तिको पैसा ब्याङ्कमा ल्याउनको लागि मोटिभेट गर्छ र त्यसले गर्दा जोसँग पैसा छ त्यो पैसा हुने वर्गहरूलाई पनि राम्रो हुन्छ र जसले एउटा इन्टरप्रेनरसिप स्किल डेभलप गर्छन् र केही गरौँ भन्ने जोस जाँगरका साथ अगाडि बढिरहेका हुन्छन्, उनीहरूको लागि एउटा पुँजी जुटाइदिने माध्यमको रूपमा ब्याङ्कले काम गर्छ। जस्तो थोपा थोपा मिलेर सागर बन्छ, पानी चाहिँ को पार्टबाट हेऱ्यो भने त्यसरी नै आज ब्याङ्कले नेपालमा ब्याङ्किङ पहुँच पुर्याउनमा हरेक ब्याङ्कहरूको महत्त्वपूर्ण भूमिका छ। त्यो मध्ये नै विकास ब्याङ्कहरूको भूमिका अझ धेरै देखेका छौँ हामीले। किन भन्नुहुन्छ भने विकास ब्याङ्कहरू हिजो अधिकांश विकास ब्याङ्कहरू राजधानीभन्दा बाहिर स्थापित भएका विकास ब्याङ्कहरू थिए। आज त्यो कारणले नै आज समृद्धि भनेको छ, अहिलेको स्थिर सरकार आएको छ, जहाँ समृद्धि केले हुन्छ? आज तपाईँ विश्वका सम्पन्न मुलुकहरू, विकसित मुलुकमा हेर्नुभयो भने पनि सम्पन्नताको लागि सबभन्दा पहिलो पार्ट के हो? धेरै मानिसका आफ्ना आवश्यकताहरूलाई सन्तुष्ट गर्ने भनेको आर्थिक समृद्धिले हो। आर्थिक समृद्धि केबाट हुन्छ भन्दा आज ब्याङ्कले के गर्छ, जुन सेवर ग्रुप छ, जोसँग पैसा छ उसलाई एउटा आम्दानी बढाउँछ, इन ब्याज दिन्छ। घरमा राख्दा के हुन्छ, अर्को असुरक्षित जुन हुन्छ त्यसलाई सुरक्षा बढाउँछ। अहिलेको जमाना भनेको घरमा पैसा राख्ने होइन, अझ अहिले त विकसित मुलुकहरूमा आइसक्यो, हाम्रो जस्तो मुलुकहरूमा पनि बिस्तारै डिजिटल प्रणाली आउँदैछ। यो कारणले हरेक पार्टमा एउटा ब्याङ्क बिना आर्थिक समृद्धि चाहिँ सम्भव पनि छैन। र ब्याङ्कले कसरी रोल गरेका छन् भन्दा नेपालको कुना काप्चामा अझ सबै ठाउँमा त ब्याङ्क पुगिसकेको अवस्था छैन, पुग्ने क्रममा जारी छ र कतिपय इन्फ्रास्ट्रक्चरहरू पनि पुगिसकेको अवस्था छैन, किनभने ब्याङ्क सञ्चालन गर्न धेरै कुराहरू चाहिन्छ। तर पनि हाम्रो लक्ष्य भनेको नाफामूलक मात्रै नभइकन नाफासहित यो देशमा हरेक स्टेक होल्डरहरूलाई एउटा समृद्धि बनाउनको लागि ब्याङ्कको महत्त्वपूर्ण भूमिका हुन्छ।
पछिल्लो समय बैंकहरूको प्रभावकारिता पनि निकै बढेको छ। योभन्दा अघिल्लो समय आम मानिसहरूमा चाहिँ बैंकमा पैसा राखेर के हुन्छ र बैंकभन्दा पनि आफैसँग राख्नेमा चाहिँ विश्वसनीयता थियो। पछिल्लो समय बैंकले प्रवाह गरेको सेवाप्रति नागरिकहरू निकै नै सन्तुष्ट छन्। अब हामी गण्डकी विकास बैंकको कुरा गर्छौँ। गण्डकी विकास बैंकले ग्राहकहरूलाई, सेवाग्राहीहरूलाई कस्तो कस्तो सेवा दिन्छ, थोरै यस विषयमा भनिदिनुहोस् न।
गण्डकी विकास बैंक एउटा राष्ट्रिय स्तरको विकास बैंक हो, जसको प्रधान कार्यालय पोखरामा छ। पोखरामा प्रधान कार्यालय हुँदाहुँदै पनि यस ब्याङ्कले एउटा आफ्ना कस्टमरहरूलाई सुविधा दिने र थप कस्टमरहरू ब्याङ्कभित्र भित्राउने र थप सुविधा प्रदान गर्नको लागि जस्तो अहिले हालसम्म 62वटा शाखाबाट सेवा पुर्याइरहेको छ भने आउने श्रावण मसान्तभित्रमा थप 15वटा शाखा आउँदैछन्। त्यसपछि यस ब्याङ्कको शाखा 77वटा पुग्न जान्छ, जुन 77वटा शाखा। हाम्रो उद्देश्य के छ भने हामी निश्चित ठाउँमा मात्रै होइन, हाम्रो पहुँच पुग्दा ग्रेजुअली हामी सबै ठाउँमा सबै तह तब्कामा पुर्याउनुपर्छ भनेर नेपालको कन्टेस्टमा जब अहिले प्रदेशको अवधारणामा गएको छ, हामी नेपालको कन्टेस्टमा हाम्रो विकास ब्याङ्क 7वटै प्रदेशमा उपस्थित हुँदैछ। हामी 1 नम्बर प्रदेशदेखि 7 नम्बर प्रदेशसम्म नै हाम्रो उपस्थिति छ यो ब्याङ्कले सेवा प्रदान गर्ने क्रममा। र हामी काठमाडौँको कुरा गर्नुहुन्छ भने 5वटा हाम्रा शाखाहरू अहिले सञ्चालित छन् र थप 3टा शाखा पनि आउँदैछन्। र अर्को कुरा ब्याङ्कले सहरमुखी मात्रै छैन, गाउँ एउटा हाम्रो स्लोगानै छ, हिमाल पहाड तराई कोही छैन पराई, हाम्रो चाहिँ त्यो पार्टको छ। र हामीले पैसा हुँदा बचत गर्न, खाँचो पर्दा कर्जा लिन गण्डकी विकास ब्याङ्क छँदैछ नि भन्ने पनि स्लोगान छ। त्यही क्रममा हामीसँग हिमालको कुरा गर्दा जमसोङदेखि मनाङको चामेसम्म र सहरहरू अब यो पहाडी भागमा त छँदैछन्, त्यस्तै हामी तराई भागमा हामी मेचीदेखि महाकालीसम्म पनि हाम्रा शाखाहरू छन्। र हामीले नेपालको समृद्धिमा ब्याङ्किङ पहुँच नपुगेको ठाउँमा पनि पहुँच पुर्याउन लागि हामीले हरेक माध्यमबाट, ब्याङ्किङ साक्षरताको माध्यमबाट समय समयमा हामीले चाहिँ हामीसँग भएका जुन ब्याङ्किङ टुल्सहरू छन्, इक्जाम्पलको लागि हरेक निक्षेपका हामी जनतालाई एउटा आकर्षित गर्न विभिन्न निक्षेपमा हरेक प्रकारको एउटा आकर्षक ब्याज पनि दिने र कर्जा लगानी गर्ने हैन, जसलाई आजको दिनमा गण्डकी विकास ब्याङ्क एउटा उत्कृष्ट विकास ब्याङ्कको रूपमा छ, जससँग आज 21 अरब प्लस डिपोजिट छ, 19 अरब प्लसको चाहिँ कर्जा प्रवाह छ। र यो जुन शाखा सञ्जाल छ यसले नै जनाउँछ कि यो विकास ब्याङ्क कुन स्तरमा छ। र आउने यो ब्याङ्कले आफूलाई अहिलेको जुन नयाँ प्रविधि छ यो प्रविधिलाई पनि आफूले आत्मसात गर्दै अगाडि बढेको पनि म जानकारी गर्न चाहन्छु।
जुन गण्डकी विकास बैंकले पनि आफ्ना शाखाहरूलाई विस्तार गर्दैछ, सहरमुखी मात्र नभएर ग्रामीण क्षेत्रमा पनि आफ्नो सेवा प्रदान गरिरहेको छ। निकै नै राम्रो कुरा। र पछिल्लो समय हामी फेरि यो देशको आर्थिक स्थिति मजबुत बनाउनमा बैंकहरूको भूमिका महत्त्वपूर्ण छ, यो हामी सबैलाई अवगत भएको कुरा नै हो। तर नेपालमा बैंकहरूको संख्या पनि धेरै छ। ग्राहक अथवा सेवाग्राहीहरूले चाहिँ आफ्नो पैसा सेभिङ गर्नका लागि गण्डकी विकास बैंक नै किन रोज्ने त, थोरै यसबारेमा पनि भनिदिनुहोस् न।
नेपालको कन्टेक्स्टमा ब्याङ्कहरूको सङ्ख्या को कुरा गर्दा 2 वर्ष अगाडिको कुरा गर्दा र अहिले सङ्ख्या चाहिँ धेरै घटिसकेको अवस्था छ। नेपाल राष्ट्र ब्याङ्कको मौद्रिक नीति अनुसार 2 वर्ष अगाडि ब्याङ्क तथा वित्तीय संस्थाहरूको जुन किसिमको पुँजी वृद्धि भयो त्यो सँगै धेरै ब्याङ्क तथा वित्तीय संस्थाहरू मर्जर भए र हिजो भएको सङ्ख्यामा नघटेको भनेको विकास ब्याङ्कहरू, के अरे कमर्सियल ब्याङ्क हो। विकास ब्याङ्कको सङ्ख्या घट्यो, 88वटाबाट 33वटामा आएको छ। फाइनेन्स कम्पनीहरू पनि त्यसरी नै घटेको छ, सङ्ख्या घटेको छ, तर पनि सङ्ख्या अझै पनि उपस्थिति राम्रै छ। यो मध्येमा गण्डकी विकास ब्याङ्कलाई किन रोज्ने भन्ने कुरा आयो। पहिलो कुरो गण्डकी विकास ब्याङ्क त्यस्तो विकास ब्याङ्क हो जसले मैले अघि नै भनिसकेँ हरेक ठाउँमा आफ्नो सेवालाई चुस्त दुरुस्त तरिकाले सेवा दिन ऊ तत्पर छ र अहिले भएका मैले भने अघि नै भने हरेक सुविधाहरू दिनलाई ऊ अग्रसर भएको छ र दिइरहेको छ। र अझै पनि तपाईँलाई थाहा होला टोटल पपुलेसनको एउटा निश्चित प्रतिशत भन्नुभयो नि, राम्रोसँग हेऱ्यो भने 40 देखि 45% हाराहारीमा मात्रै राम्रोसँग ब्याङ्किङ प्रणालीमा आबद्ध छन् नेपालका पपुलेसनहरूमा। र अहिले नेपाल सरकारको, नेपाल राष्ट्र ब्याङ्कको हर व्यक्ति एक व्यक्ति एक खाताको अवधारणा पनि आइरहेको अवस्था छ है। कम्तीमा एउटा खाता हुनुपर्छ, ब्याङ्क भनेको के हो बुझ्नुपर्छ भनिरहँदा विकास ब्याङ्कमा गण्डकी विकास ब्याङ्कले आफूलाई त्यसमा एकदमै अगाडि बढाएको अवस्था छ। हामीले हाम्रा कस्टमरहरू ब्याङ्क, हामी ब्याङ्कमा कस्टमर आउनुहुन्छ भनेर मात्रै बस्ने हाम्रो रणनीति छैन, हामी पनि कस्टमर भएको ठाउँमा जानुपर्छ भन्ने रणनीतिले गर्दा आजको दिनमा हामीले 2,34,000 कस्टमरलाई त प्रत्यक्ष सेवा दिएका छौँ। र यस्तै हामी कहाँ चाहिँ यो आन्तरिक जुन छ हैन, अब एबिबिएस सुविधादेखि हामी कहाँ चाहिँ लकर सुविधादेखि डिपोजिटमा आकर्षक रेटदेखि त्यसपछि आएर इन्टरनेट ब्याङ्किङदेखि हामीले चाहिँ हरेक पार्टलाई हैन आगामी दिनमा हामी भिसा डेबिट कार्डको लागि अगाडि बढिरहेका छौँ। र यो हरेक प्रविधि मैत्री बनाएर गएको कारणले र अत्यन्त होमले एकदम फ्रेन्डली वातावरण पनि गण्डकी विकास ब्याङ्कमा छ। त्यो कारणले गण्डकी विकास ब्याङ्कको अर्को कुरा हिस्ट्री लामो छ। यो विकास ब्याङ्क 15 वर्ष अगाडि सञ्चालितमा भएको ब्याङ्क तथा वित्तीय संस्था मर्ज भएर बनेको संस्था हो। विगतमा 3टा संस्थाहरू मर्जर भएर आज गण्डकी विकास ब्याङ्क बनेको हो। त्यो कारणले हामीले दिएको सेवा नै पूर्ण छ भन्दैनौँ, तर हामी अन्य हाम्रा समकक्षी साथीहरू ब्याङ्कहरू जुन छन्, ब्याङ्कर्सहरू हुनुहुन्छ, त्यो ब्याङ्कर्सहरूको सँगसँगै छौँ र धेरै कुराहरूमा त अगाडि छौँ भन्नु पनि हामीले चुक्नुहुन्न भन्ने मलाई लाग्छ।
जुन तपाईहरूले गण्डकी विकास बैंकले खास गरेर दुर्गमका क्षेत्रमा गएर पनि तपाईँले अघि नै मनाङको कुरा गर्नुभयो, अन्य क्षेत्रको कुरा गर्दाखेरि दुर्गमबाट पनि सेवा प्रवाह गरिरहेको छ। तर पछिल्लो समय देश सङ्घीयतामा गयो, बैंकहरू स्थानीय तह तहमा पुग्ने कुरा पनि आयो, तर जुन किसिमको बैंकहरूले दुर्गम क्षेत्रमा गएर त्यो सेवा प्रदान गर्नप्रति त्यति चासो देखाएनन्, गण्डकी विकास बैंकले किन दुर्गम क्षेत्रमा पनि सेवा दिइरहेको छ त?
गण्डकी विकास ब्याङ्कले यो अहिले प्रदेशको अवधारणा आएर 753 क्षेत्रमा ब्याङ्क जानुपर्ने भन्ने यो त पछिको कुरा हो। गण्डकी विकास ब्याङ्क त यस्तो हो कि दुर्गममा पनि सेवा दिनुपर्छ भनेर 66 सालमै मुस्ताङको जोमसोङमा शाखा खोलिसकेका थियो। आजभन्दा 1.5 वर्ष अगाडि नै हामीले चाहिँ चामेमा पनि खोलिसकेका थियौँ। हामीले फिजिबिलिटी स्टडी गऱ्यौँ, केही अप्ठ्यारो हुँदाहुँदै पनि यहाँ जनतालाई सेवा पनि दिनुपर्छ, हाम्रो बिजनेस नै हुन्छ भन्ने हामीले सोचेका हौँ। तर तपाईँलाई भन्दा मनाङको कुरा गर्नु भने त एक वर्षमा 4 महिना त मान्छे त्यहाँ बस्न पनि गाह्रो हुन्छ है। जब जाडो सिजन सुरु हुन्छ त्यहाँ त यति गाह्रो हुन्छ। अनि अर्को कुरो तपाईँलाई थाहै होला, सबभन्दा पपुलेसन पनि अत्यन्त कम भएको जिल्लामा पर्छ। तैपनि हामीले नाफामुखी मात्रै होइन ब्याङ्क भन्ने किसिमले नै हामीले दुर्गममा पनि शाखा खोलेको हो। र जहाँसम्म हामीलाई अहिले दुःखको कुरो के छ भने अझै गाउँ गाउँमा गाउँपालिकाका केन्द्रदेखि हामी जान्छौँ भनेका छौँ, तर पनि नेपालमा हामी ब्याङ्कहरूको नि ब्याङ्क भनेको राष्ट्र ब्याङ्क हो। राष्ट्र ब्याङ्कले यति सहयोग गरेको अवस्था छ र राष्ट्र ब्याङ्कले हामीलाई चाहिँ विकास ब्याङ्कहरूलाई पनि हैन गाउँपालिकाका केन्द्रहरूदेखि अहिले जुन नेपाल सरकारको खाताबाट पैसा चाहिँ प्रदेशमा जान्छ, नगरपालिकामा जान्छ, त्यसपछि आएर गाउँपालिकामा जान्छ, ती बजेटका पैसाहरू, त्यो पुँजीगत खर्चहरू र अन्य चालु खर्चहरूको कुराहरू छ। त्यो ब्याङ्क विकास ब्याङ्कमा आजको दिनमा नि त्यो खाता खोल्न नपाएको अवस्था छ। र हामीलाई लाग्छ नेपाल सरकार अब आउँदा दिनहरूमा यो प्रति पोजिटिभ भएर हामीलाई आज गाउँमा भनेका छन्, अनि तपाईँ विकास ब्याङ्क यति राम्रो सेवा सुविधा दिनुभएको छ, किन तपाईँकोमा खाता खोल्न? त्यहाँको गाउँपालिकाको अध्यक्षसँग पहिलो लिगेसी नै हाम्रो छ। त्यहाँको चाहिँ हरेक वडाको सदस्यसँग, वडा अध्यक्षज्यूसँग हाम्रो रिलेसन छ। उसलाई हिजो खाँचो पर्दा सानो लोनदेखि ठुलोसम्म पनि हामीले प्रदान गरेका छौँ। भनेपछि हामीलाई आज हामीले यसलाई कसरी ल्याएछौँ भने हिजो यो धेरै अगाडिका नियम कानुनहरू हुन्, यी अब समय सापेक्ष परिवर्तन हुन्छन् भन्ने हामीले अपेक्षा गरेका छौँ। हामी अझै गाउँमा जानुपर्छ। यो देश समृद्धि हुनलाई 2.75 करोड नेपालीको मान्नुहोस् सबैको एउटा लेभलको चाहिँ समृद्धि हुनुपर्छ। धनी धनी हुनसक्छ, किनकि धनीसँग पुँजी हुनसक्छ, तर गरिबको पनि समृद्धि हुनलाई र ब्याङ्किङ हेबिट चाहिँ उसलाई बुझाउनको लागि हामी हरेक ठाउँमा जान गण्डकी विकास ब्याङ्क तत्पर छ।
अझै पनि जुन रूपमा नेपालमा बैंकहरूमा सेवाग्राहीहरूको जनताहरूको पहुँच पुग्नुपर्ने हो त्यति चाहिँ पुगेको देखिँदैन। पछिल्लो समय बिस्तारै बैंकहरूप्रति विश्वास बढ्दै गए पनि जुन तरिकाले बैंकहरूमा आम सर्वसाधारणहरूले खाता खोल्नुपर्ने हो, बैंकबाट लिने सेवा सुविधाहरू लिनुपर्ने हो, त्यो चाहिँ लिएको देखिँदैन। यसमा चाहिँ कसको कमजोरी त? बैंकको कमजोरी अथवा सेवाग्राहीलाई जनचेतना पुर्याउन नसक्नु कि के कारण देख्नुहुन्छ तपाईँ?
वास्तवमा के छ भन्नुहुन्छ भने नेपालमा एउटा ऱ्यापिडली ग्रोथ भएकोमा ब्याङ्किङ सेक्टर पनि पर्छ र यो ब्याङ्किङ सेक्टरले जुन किसिमको फ्यासिलिटी प्रोभाइड गरेको छ कस्टमरलाई, कस्टमरहरूले पहिलो कुरो हामीसँग के छ भने कस्टमरले चाहिँ अहिले पनि अधिकांश कस्टमरहरूसँग डेबिट कार्ड छ। जोसँग डेबिट कार्ड छ नि हुँदा हुँदै नि त्यसको प्रयोग अत्यन्त कमी छ होइन। उसले चेकबाटै चाहिँ आफ्नो पैसा विथड्र गरेको अवस्था छ क्या। हामी कहाँ एउटा ह्याबिट पनि त्यो छ। हामी धेरै मानिसहरू हिजो घरमा पैसा सिक्काको अवस्था थियो, पैसा घरमा राख्ने प्रचलन थियो, अहिले ब्याङ्कमा राख्ने प्रचलन भएको छ, अनि चेक काट्ने प्रचलन भयो, चेकबाट युज गर्ने, अब बिस्तारै होइन एटिएम कार्डबाट चाहिँ युज गर्ने प्रचलन आएको छ। र यसमा को कसको कमजोरी छ भन्ने कुरामा यसमा भन्दाखेरि कमजोरी सबै पक्षको छ, तर कमजोरी कसको धेरै छ कसको थोरै छ भन्ने कुरा अलग छ। जस्तो इक्जाम्पलको लागि सबभन्दा पहिलो कुरो त कस्टमर एवेरनेस गर्नुपर्छ। कस्टमरलाई ब्याङ्कबाट के के फेसिलिटी छ भनेर एउटा फेसिलिटेटरको रूपमा एउटा कन्भिन्स गर्नुपर्छ आफ्नो फेसिलिटीको बारेमा। जबसम्म ब्याङ्कले आफ्नो फेसिलिटीको बारेमा कस्टमरलाई स्पष्ट रूपमा बताउन सक्दैन तबसम्म ब्याङ्क पनि त्यसमा केही कमी हुन्छ र कस्टमरले पनि यहाँ मैले के के सुविधा पाउँछु भनेर सुन्ने मात्रै होइन, व्यवहारमा पनि प्रयोग गर्नुपर्छ। कतिको नेपालको कन्टेक्समा एटिएम कार्ड लिएर त्यतिकै एक्सपायर भएको छ, कति वर्गको क्रेडिट कार्डको पार्ट त्यस्तै छ हो। त्यो कारणले यो बिस्तारै हुन्छ र नेपालमा हामी के मानेमा सन्तुष्ट हुनुपर्छ भने ब्याङ्किङमा आबद्ध भएको र विगतका वर्षहरूभन्दा ब्याङ्क एकाउन्ट भएको सङ्ख्या चाहिँ एकदमै राम्रो सन्तोषजनक रूपमा बढेको हामीले पाएको छौँ।
नेपाल बिस्तारै समृद्धितर्फ उन्मुख छ, त्यसै गरी बैंकहरूमा पनि सेवाग्राहीको पहुँच बढ्दैछ भन्न खोज्नु भएको तपाईँले। अब जुन यो गण्डकी विकास बैंकले छ, बैंक भनेको त जनताको धनराशि बचत मात्र गर्ने एउटा शाखा अथवा एउटा संस्था नभएर, वित्तीय संस्था नभएर जनताको धनराशि जम्मा गर्ने साथसाथै उहाँहरूलाई, जनताहरूलाई एउटा कर्जा प्रवाह गर्ने पनि एउटा वित्तीय संस्था हो। गण्डकी विकास बैंकले चाहिँ कर्जा प्रवाहको क्षेत्रमा कतिको फड्को मारेको छ, कतिको सेवाग्राही कमाएको छ, कस्तो छ स्थिति?
गण्डकी विकास बैंकले एउटा विकास बैंकले गर्नुपर्ने जुन विकास बैंकले दिनुपर्ने सेवाको हकमा म्याक्सिमम सेवा दिएको अनुभूति हामीले गरेका छौँ। मैले अघि नै भने आजको दिनमा 2,34,000 कस्टमरलाई सेवा दिएछ, यो त प्रत्यक्ष हो। र अर्को पार्ट के हो भने गण्डकी विकास ब्याङ्कले किन सेवाग्राहीलाई भनेको ऱ्यापिडली ग्रोथ भएछ। एक वर्षमा कम्तीमा 20,000 देखि 30,000 कस्टमर अहिलेको बढेको छ यो 2-3 वर्ष है। त्यो भएको हुनाले हामीले कर्जा प्रवाह गरेको क्रममा हामीले कर्जा प्रवाह गर्दा नेपाल राष्ट्र ब्याङ्कको निर्देशनलाई पालना गर्नुपर्छ। हामी आजको दिनमा पनि त्यो निर्देशन पालना गरेर गएको अवस्था। कुनै पनि ब्याङ्क तथा वित्तीय संस्था सबभन्दा राम्रो हुनलाई गुड गभर्नेन्स हुनुपर्छ। कर्पोरेट गभर्नेन्सलाई जसले पालना गर्छ त्यो ब्याङ्क अत्यन्त राम्रोमा काउन्ट हुन्छ। नाफा थोरै तल हुन पनि सक्छ, धेरै हुन नि सक्छ, मोडरेट हुन नि सक्छ, तर गुड गभर्नेन्सको पालना गर्नुपर्छ। एउटा अर्को पार्ट ब्याङ्कले आज हरेक क्षेत्रमा लगानी गरेको छ। तपाईँलाई भन्दा कम्तीमा 15% लगानी त प्रोडक्टिभ सेक्टरमा लगानी गर्नुपर्छ, जुन 15% भन्दा बढी छ। र अर्को 4.5% चाहिँ होइन यो डिप्राइभ सेक्टर लेन्डिङ भन्छ होइन, डिएसएल भन्छ, त्योमा लेन्डिङ गर्नुपर्छ। भनेको तपाईँलाई थाहा होला ग्रुप बेसको लेन्डिङदेखि एउटा सर्टेन 10 लाखसम्मको लोनहरू पनि अरू पनि धितो बेसमा पनि दिएको काउन्ट हुन्छ, त्योमा पनि हाम्रो लगानी हुन्छ। र अन्य हाउसिङदेखि हरेक बिजनेसको लागिदेखि टुरिज्मको लागिदेखि कृषिकोदेखि एजुकेसनदेखि सबै लेन्डिङको क्षेत्र। तर यति लेन्डिङ हुँदा हुँदैन आज गण्डकी विकास ब्याङ्कले 19 अरब प्लसको लेन्डिङ छ अहिले 2 दिन अगाडिको डाटा हेर्दा। र यति हुँदा हुँदै पनि आज यो देश समृद्धि हामीले यति गरेर मात्रै र ओभरअल ब्याङ्किङको लगानी त धेरै छ, तर किन भन्दा अझै यो देशमा उद्योग धन्दाहरू कम छ, इन्डस्ट्रीहरू कम छ। जबसम्म औद्योगिक पनि एउटा लेभलको विकास हुँदैन, जबसम्म आयातलाई प्रतिस्थापन गर्न सकिँदैन, तबसम्म यो देशको समृद्धि गाह्रो छ। आज हामीले फलाउन सक्ने तरकारी हामी फलाउन सकेका छैनौँ। हामीसँग हुने चिज जुन हामी कृषि प्रधान देश भन्छौँ, हामी आफूमा आत्मनिर्भर हुन नसकेको अवस्था छ। त्यो केही अहिले पछिल्ला दिनहरूमा बढेको अवस्था छ र आउने दिन धेरै राम्रो छ।
जस्तै यो आर्थिक स्थिति सुधार गर्नका लागि तपाईँले अघि नै भनिसक्नुभयो, औद्योगिक क्षेत्रको पनि निकै महत्त्वपूर्ण भूमिका छ र नेपालमा उद्योगहरू खोलिनु पनि जरुरी छ। गण्डकी विकास बैंकले उत्पादनमूलक क्षेत्रमा, जस्तै हाम्रो नेपाल कृषि प्रधान देश हो, कृषि क्षेत्रमा कतिको लगानी गरेको छ?
मैले अघि भने प्रोडक्टिभ सेक्टर जुन 15% छ, यसमा जलविद्युत छ, कृषि छ, पर्यटन छ, होइन, यो लगायतका जुन स्वास्थ्य छ, यी हरेक क्षेत्रहरूको गरेर कम्तीमा 15% लगानी गर्नुपर्छ। 1 अरब लगानी गर्ने हो भने 15% हुनुपर्छ। भनेपछि आजको दिनमा 19 अरब छ, यो हाम्रो ब्याङ्कको लगानी 19 अरब प्लस छ, तर हाम्रो लेन्डिङ 15% भन्दा माथि नै छ। यति भनिरहँदा त्यहाँ एकदमै धेरै भइसकेको अवस्था छैन। अब हुनुपर्छ, हामी अब गर्छौँ। मैले तपाईँलाई भएन, अहिले हरेक पुँजी भएका मानिसहरू पनि एक विगतको जुन किसिमको सिस्टम छ, विगतको जुन किसिमको चाहिँ पोलिटिकल इन्स्टेबिलिटी छ, त्यसले गर्दा मानिसहरू डराएका थिए।
अहिले पुँजीको माग भएको छ, तर पुँजीको माग हुँदाहुँदै पनि सहज किसिमले उपलब्ध छैन। तपाईँले पनि मिडिया हेर्नु होला, ब्याङ्किङमा अहिले पनि हेर्नुहोस्, सहज किसिमको छैन। दुईवटा पाटा हुन्छन्, एउटा कोइनको, एउटा सिक्काको दुईवटा पाटा हुन्छन्, डिमान्ड र सप्लाई भने जस्तै। निक्षेप जम्मा हुनु मात्रै, निक्षेप वृद्धि भएर मात्रै भएन, कर्जाको नि माग हुनु पर्यो। त्यो दुईटाको मूल्य निर्धारण, तिनको ल्यान्डिङ र डिपोजिटको इन्ट्रेस्ट तिनको सन्तुलित हुनु भयो भने मात्र यो देशको समृद्धि हुन्छ। भोलि ऋण कर्जा लिनेले एफोर्ड गर्न सकेन भने, उसले जुन किसिमको कमाएर तिर्न सकेन भने उसले कर्जा लिनेवाला छैन।
जुन यो पछिल्लो समय चाहिँ बैंकहरूले विभिन्न खाताको पनि फरक फरक छ, जस्तै चल्ती खाता, मुद्दती खाता, बचत खाता लगायत अन्य थुप्रै खाताहरू सञ्चालनमा छन् बैंकमा। पछिल्लो समय तपाईँलाई के लाग्छ, यो बैंकहरूले जुन यति प्रतिशत ब्याज दर भन्छ, कसैले त्योभन्दा बढी भन्छ, यो चाहिँ के हो? सेवाग्राहीलाई आफूतिर खिच्ने एउटा ट्रिक हो अथवा चाहिँ बैंकले चाहिँ साँच्चीकै सेवाग्राहीलाई सेवा दिन चाहेको हो, के हो यो चाहिँ?
अब यस्तो हुन्छ, यो वास्तवमा के छ भने ब्याङ्कले निक्षेप आकर्षित गर्ने क्रममा निक्षेप बढाउने किसिम पार्टलाई हेरेर आफ्नो प्रडक्ट ल्याउने हो। तर यो प्रडक्टमा मार्केटमा के छ हैन, धेरै आकर्षित गरेर ब्याजै मात्रै दिएर त्यसले अघि नै मैले भने अर्को हिट गर्छ, त्यो लिएर आएर डिपोजिट मात्रै वृद्धि गर्ने त होइन होला, लेन्डिङ गर्नु पर्यो हो, उसले कर्जा पनि लिएर फेरि तिर्नु पर्यो। लेन्डिङ गर्नु मात्रै ठुलो होइन कि रिपेमेन्ट नै हुनु पर्यो नि। त्यो कारणले के हो भने नेपाल राष्ट्र ब्याङ्कले हामीलाई स्पष्ट रूपमा भनेको छ, हामीले बचतको पार्ट गर्दा हामीले हाम्रा प्रडक्टलाई बचतमा धेरै प्रडक्टहरू ल्याउन सक्छौँ, त्यो ल्याउँदा 2% को भन्दा बढी फरक पाउनु गर्नु हुँदैन हो। हाम्रो 7% नर्मल सबैलाई 7% इक्जाम्पलको लागि दिने हो भने हामी त्यो 9%सम्मको पार्ट हुनसक्छ है। तर चाहिँ अर्को, तर हामीले अर्कोलाई 6% दिन सक्दैनौँ हो। हामीले जुन कस्टमरहरूलाई विगतमा धेरै विभेद भयो भनेर यो आएको नीति करिब करिब 1 वर्ष हुन लाग्यो है। त्यो कारणले अहिले हरेक पार्टबाट एउटा आकर्षित त गर्नुपर्छ। ब्याङ्क हो, ओपन मार्केट छ, प्रतिस्पर्धा छ, तर प्रतिस्पर्धाको नाउँमा यहाँ अहिले डिपोजिट धेरै बढ्नेवाला छैन। यो कार्यक्रम भोलि टिभी प्लसमा प्रकाशित, बिजनेस टुडेमा प्रकाशित हुँदै के अरे गएर चाहिँ प्रसारण भइरहँदा म ब्याङ्कर साथीहरूलाई भन्छु, ब्याजको होडबाजी नगरौँ हो, आफ्ना आफ्ना गाह्रो हुनसक्छ। अहिले ब्याजको होडबाजीले ब्याज धेरै दिएर मात्रै निक्षेप बढ्दैन। यही हो, आज ए को डिपोजिट बीमा जाला, बीको डिपोजिट सीमा जाला, यसले हाम्रो दीर्घकालको प्रब्लम सल्भ गर्दैन, वर्तमानको प्रब्लमलाई दीर्घकालसम्म सल्भ गर्दैन भन्ने मेरो धारणा छ। ल्याउनुपर्छ प्रडक्ट, तर अस्वस्थ प्रतिस्पर्धाहरू गर्नु हुँदैन। मैले कमर्सियल ब्याङ्कै देखिरहेको छु 12.5को वरिपरिको चाहिँ रेटहरू है। अब कमर्सियल ब्याङ्क हौँ भनेपछि त्यहाँ अलिकति हुनुपर्छ, म एक क्लासको ब्याङ्क हौँ भनेपछि त्यसलाई अलिकति स्ट्रेन्थ पनि फरक हुनुपर्छ। भोलि हाम्रो नेसनल लेभलको डेभलपमेन्ट हामी हौँ भनेपछि केही न केही फिचर्सहरू अर्कोभन्दा फरक हुनुपर्छ भन्ने मान्यता हामी राख्छौँ र हामी अझै पनि भन्छौँ अस्वस्थ प्रतिस्पर्धाहरू गर्नु हुँदैन। मलाई आशा छ यो यस्तो खालको प्रतिस्पर्धा चाँडो 1-2 दिनमै रोकिन्छ कि केही न्युज पेपरहरू पढ्दा भन्ने मलाई लागेको छ। तर केही प्रतिस्पर्धा त गर्नुपर्छ सही मैले किन यो भनेको छु भने ब्याजमा चाहिँ धेरै दिँदा त्यो कर्जा लिने ऋण क्लाइन्टलाई चाहिँ अप्ठ्यारो पर्छ। 12.5मा लिएको रकम कतिमा लगानी गर्ने हो, त्यो लगानी गर्दा 16-17 पुग्छ, भोलि 15, 16, 17 पुग्दाखेरि उसले चाहिँ त्यो पैसा लिएर सबै अपरेटिङ कस्ट बेहोरेर पर्ता खान्छ कि खाँदैन उसले सोच्नुपर्छ भन्ने मलाई लाग्छ।
मेरो अन्तिम प्रश्न, जुन हाम्रो नेपालबाट धेरैजसो युवा पिँढी विदेशी रहेको छ, यो बैंकहरूले, विकास बैंक लगायत अन्य बैंकहरूले पनि त कर्जा त दिँदो रहेछ नि, नेपालमै केही गरून् भनेर कृषि क्षेत्र लगायत अन्य उत्पादनमूलक क्षेत्रका लागि कर्जा त प्रवाह गर्दो रहेछ। तर खासमा चाहिँ कर्जा लिनेको संख्या चाहिँ किन बढेन अथवा कर्जा पछि रिटर्न गर्न सक्दैन भन्ने कुराले हो कि अथवा बैंकहरूकै केही कमी देख्नुहुन्छ तपाईँ?
मैले आफूले गरेको समीक्षा हेर्दा मसँग एउटा लामै अनुभव भएको अनुभूति छ। करिब 24 वर्षकोमा मैले अनुभूति गरिरहेको छु ब्याङ्किङमा। नेपाली युवा साथीभाइहरूलाई मेरो जजमेन्टमा हामी विदेशमा गएर भाँडा माझ्न, अरू के कामहरू गर्न, 48 डिग्रीको उसमा काम गर्न पनि हामी तयार छौँ, तर यहाँ काम गर्न तयार छैनौँ। सबभन्दा उहाँहरूले प्रोग्रेस भएको छ, विदेश जानेको सङ्ख्यामा कमी आएछ, जति हुनुपर्ने कमी हो भएको छैन।
तपाईँलाई यो भनिरहँदा उहाँहरूलाई एउटा मैले कुनै अर्को असर गर्ने गरी केही भनेको होइन कि हामी कहाँ मागै कम छ। अब भर्खर अर्थमन्त्रीजीको अस्तिको बजेट भाषण पनि आइसकेको छ होइन। अब धितो, अब चाहिँ सर्टिफिकेट धितोमा नि कर्जा दिने, भोलि अब राष्ट्र ब्याङ्कको मौद्रिक नीति आउँदैछ। हामी त ब्याङ्कर्सहरू पनि ब्याङ्क र नीति निर्माता र सरकार नेपाल राष्ट्र ब्याङ्कले भनेको त्यो अन्डरमा काम गर्ने मान्छे, त्यसलाई निर्देशनलाई पालना गर्ने हो क्या। हामी त्यो पालना गर्न तयार छौँ, हामी लोन कर्जा दिन पनि तयार छौँ, तर हामी कहाँ अत्यन्तै कम आउने यो काममा मानिस किन आयो भन्दा नेपालीहरू अझै पनि विदेशमा गएपछि सजिलो हुन्छ, विदेशमा गएपछि चाहिँ अत्यन्त अनि कसैले देख्दैन, कतिपयलाई लाज लाग्ने, औठ्यारो लाग्ने वर्ग छ, यहाँ नगर्ने वहाँ गर्ने, यी कारणहरूलाई बिस्तारै चिर्दै गएको पनि छ र आउँदा दिनहरूमा यो चेन्ज हुन्छ। यसमा ब्याङ्कका पनि केही कमी कमजोरी हुन्न छैनन् भनेको होइन, हुनसक्छ, हामी पनि पूर्ण छैनौँ र हामीले नि सुधार्नुपर्छ। सबैले सुधार्यो भने अबको के, अब चाँडोभन्दा चाँडो हिजो 20औं वर्षमा नभएको प्रगति अब 5 वर्षमा गर्नुपर्छ। अब पनि प्रगति भएन भने यहाँ कसैले कसैलाई दोष दिने मात्र हो, हामी विकासमुखी होइनौँ भनेर त्यो चाहिँ प्रमाणित हुन्छ। मैले बुझेको थिएँ।
आजलाई हाम्रो कार्यक्रम बिजनेस टुडेको निर्धारित समय सकिएको छ। तपाईँले आफ्नो निकै व्यस्तताका बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर हामीलाई टाइम दिनुभयो। नेपालको अबको आर्थिक स्थितिलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा कुराकानी गर्यौं। तपाईँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि छोटो समयमा यहाँले जुन किसिमको बोलाएर यो गण्डकी विकास ब्याङ्क र समग्र देशको आर्थिक अवस्थाको सम्बन्धमा थोरै भए पनि कुरा राख्ने जुन अवसर दिनुभयो, यो अवसर दिनुभएकोमा म बिजनेस टुडे परिवारप्रति म हार्दिक आभार व्यक्त गर्दछु। र गण्डकी विकास ब्याङ्क ती पोखरामा प्रधान कार्यालय रहे पनि गण्डकी विकास ब्याङ्क राष्ट्रिय स्तरको विकास ब्याङ्क र मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्म फैलिएको विकास ब्याङ्क यो यहाँहरूको सेवामा दिन रात चाहिँ सेवा गर्न तत्पर छ र आगामी दिनमा नि विगतको सेवालाई अझ परिष्कृत गरेर लैजानेछ र जसले कारोबार गर्नुभएको छैन उहाँहरूलाई पुनः एकपटक आएर कारोबार गरेर हेरिदिनु हुन पनि अनुरोध गर्दै पुनः यो चाहिँ बिजनेस टुडेको जुन टेलिभिजन छ यो टेलिभिजनप्रति हार्दिक आभार व्यक्त गर्दछु।
दर्शकवृन्द, आज हामीले हाम्रो देशको आर्थिक स्थितिलाई मजबुत बनाउनका लागि बैंकहरूको भूमिका के रहन्छ र गण्डकी विकास बैंक एउटा राष्ट्रिय स्तरको विकास बैंकले पछिल्लो समय प्रदान गरिरहेको सेवा सुविधाका बारेमा विशेष कुराकानी गर्यौं। आजलाई हाम्रो कार्यक्रम बिजनेस टुडेको निर्धारित समय पनि सकिएको छ। म सपना सिंह पनि बिदा चाहन्छु। नमस्कार।